रमाइलो गरेर मनाइराखिएको छ। ल्होसार चाहिँ हामीले यो नयाँ वर्षको रूपमा मनाउँदै आएको छौँ। लगाएर यस्तै खालको टिकाहरू लगाएर जनताहरूले मान्ने, घ्याल्बो ल्होसार चाहिँ राजाहरूले मान्ने, राजाले मान्ने बेलामा जनताले प्रोटेक्सन गर्ने गरे त्यसरी गरेको सुरुवात भएको भन्ने चाहिँ सुन्नु आएछ।
हजुर। ए।
जहाँ कि यो फुललाई चाहिँ कसैले पनि जुठो पारेको हुँदैन, चाहिँ यति शुद्ध हुन्छ कि कुनै अब अरू अरू फुलमा त अब मौरीहरू अब अरू चिजहरूले चाहिँ जुठो लगाइसकेको हुन्छ नि। रमाइलो गरेर मनाइराखिएको छ। सबभन्दा पहिला त अब खानपिन र अब नाचगान भयो होइन।
हजुर।
अब हाम्रो चाहिँ यो सोनाम ल्होसार भनेको चाहिँ एउटा नयाँ वर्षबाट सुरु हुने, अनि यो चाहिँ तामाङ 2859औँ ल्होसारको बारेमा।
हजुर। लोसारको बारेमा।
ल्होसार चाहिँ हामीले यो नयाँ वर्षको रूपमा मनाउँदै आएको छौँ होइन। यो मेरो विचारमा यो एसियाको धेरै ठाउँमा नै यो नयाँ वर्ष चाहिँ मनाउँछ, यही ल्होसार नै हो, तर फरक फरक किसिमले चाइनामा पनि अहिले नै हो नयाँ वर्ष होइन।
ए हजुर।
अनि त्यही भएर यो हाम्रो पनि सोनाम ल्होसार भनेको चाहिँ नयाँ वर्ष नै हो। यसमा चाहिँ अब धेरै त घर घरै आफ्नो मान्यजनहरू आफ्नो घरमा अब जो हुनुहुन्छ अलिकति सिनियर मान्यजनबाट चाहिँ टिका लगाएर यस्तै खालको टिकाहरू लगाएर आशीर्वाद लिएर अनि सुरु हुन्छ।
हजुर।
त्यहाँबाट चाहिँ धेरै जस्तो चाहिँ अब गुम्बाहरूमा जाने अनि सबै छरछिमेकीहरू भेला हुने, रमाइलो गर्ने, त्यसरी नै। यसमा चाहिँ अलिकति फरक छ। अब जस्तै पहिला पहिला त गाउँतिर त अब दुई महिनौ दिनदेखि पनि अब सुरु हुन्थ्यो, अब गाउँको वातावरण छुट्टै हुन्थ्यो।
हजुर।
अहिले चाहिँ यो सहर बजारमा आउँदाखेरि चाहिँ अलिकति अब हाम्रो रहनसहनमा पनि अब परिवर्तन हुँदै आएछ। अब अलिकति सबैभन्दा ठुलो त समयको कुरा भयो, अब हामी व्यस्तता पनि भइरहेका छौँ। त्यो भएर चाहिँ अहिले एकदम सर्टेन टाइममा हिजो र आज अब भोलि 3 दिनसम्म चाहिँ हामीले मनाउँछौँ।
हजुर।
अनि त्यो नै छ फरक चाहिँ। त्यो चाहिँ मैले पनि अब ठ्याक्कै भन्नुभन्दा पनि मैले विज्ञहरू हाम्रो चाहिँ पूर्वजहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ जुन हाम्रो ल्होसार चाहिँ यो नयाँ वर्ष सुरु भयो, अनि जुन फेरि अर्को घ्याल्बो ल्होसार भन्ने आउँदैछ।
हजुर। अँ अँ।
अनि घ्याल्बो ल्होसार भन्ने चाहिँ यस्तो रहेछ, पहिला अब यो सोनाम ल्होसार चाहिँ अलिक जनताहरूले मान्ने, घ्याल्बो ल्होसार चाहिँ राजाहरूले मान्ने।
हजुर। ए।
अनि त्यतिखेर चाहिँ अब एउटा अब कहावत हो कि अब उहाँहरूले भन्दै आउँदाखेरि चाहिँ हामीलाई कस्तो भन्नुभएको थियो भने यो सबैजनाले एकैचोटि मनाउँदा चाहिँ त्यतिखेर अलिकति खतरा पनि हुन्थ्यो अरे, अलिकति दुश्मनहरूले पनि एट्याक गर्ने हुन्थ्यो अरे।
हजुर।
त्यो भएर चाहिँ राजाहरूले चाहिँ पहिला जनताहरूलाई मनाउने, अनि राजाहरूले चाहिँ जनतालाई प्रोटेक्सन गर्ने, अनि फेरि जनताले मानिसकेपछि फेरि राजाले मान्ने, राजाले मान्ने बेलामा जनताले प्रोटेक्सन गर्ने गरे त्यसरी गरेको सुरुवात भएको भन्ने चाहिँ सुन्नु आएछ।
अँ।
अनि गुरुङ ल्होसारको चाहिँ खोइ उहाँहरूको चाहिँ त्यति मलाई थाहा भएन। उहाँहरूको चाहिँ ठ्याक्कै फेरि जहिले पनि पुस 15मा हुन्छ।
उहुँ।
हाम्रो चाहिँ फेरि सर्छ यो तिथि अनुसार हुन्छ, कहिले धेरै जस्तो माघमै पर्छ, कहिले कहिले त फागुनमा पनि पर्नु जान्छ, त्यो छ।
ए। अँ। ए।
अनि गुरुङहरूको चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यो चाहिँ यस्तो खालको फुल हो जहाँ कि यो फुललाई चाहिँ कसैले पनि जुठो पारेको हुँदैन।
अँ।
यो हामीले यसलाई चाहिँ यसलाई कोको भेन्दो भन्छौँ, कोको भेन्दो, कोको भेन्दो।
अँ। बोको? कोको भेन्डो। ए, कोको भेन्दो। ए।
अनि अरू हामीले अब भनौँ न अरूमा भन्दा चाहिँ यसलाई टोटोलोको फुल भन्छ, टोटोलोको फुल।
त्यो
तर यो चाहिँ कस्तो हुन्छ भने त्यो भित्र हुन्छ, त्यो एउटा ठुलो दाप जस्तो हुन्छ यसको चाहिँ, यो त्यो भित्र अनि त्यो भित्र हुन्छ यो फुल।
अँ।
अनि हामीले त्यो टिपेर ल्याएर घर लिएर हामीले खोलेर अनि त्यो भित्र टन्नै यस्तो फुल हुन्छ।
ए।
भन्नाले यो फुल चाहिँ यति शुद्ध हुन्छ कि कुनै अब अरू अरू फुलमा त अब मौरीहरू अब अरू चिजहरूले चाहिँ जुठो लगाइसकेको हुन्छ नि, यसलाई चाहिँ यो चाहिँ एकदमै शुद्ध भनेर।
यो भित्र भएको हुनाले चाहिँ।
अनि यो सबभन्दा पहिला हाम्रो सबै यो अब भनौँ न अब जन्मदेखि अब मरणसम्म चाहिँ हामीलाई यो फुल चाहिँ शुद्ध गर्नलाई चाहिन्छ।
ए।
यसलाई चाहिँ कोकोमेन्दो भनिन्छ। यो चाहिँ एकदमै शुद्ध हो, किनभने यो कसैले पनि कुनै जन्तुहरू अब चराचुरुङ्गी अब कुनै पनि अब भनौँ न एनिमलहरूले चाहिँ यसलाई जुठो गरेको हुन्न अरे। त्यो भनेर चाहिँ त्यस्तो चाहिँ छ हाम्रो एउटा भनौँ न अब पूर्वजहरूको अब भनाइ। अब हामी त अब अहिले यति व्यस्ततामा आइपुगेका छौँ। अब जस्तै भनौँ हामी मात्रै होइन, अब संसारै परिवर्तन भइरहेको छ होइन। तर हाम्रो यसो एक दिन दुई दिन मनाउँदा पनि यति आनन्द आउँछ, यति मजा आउँछ आफ्नो चाडबाड भन्ने कुरा। त्यो भएको हुनाले म सम्पूर्ण तामाङ समुदायहरूलाई चाहिँ अब समयभन्दा पनि अब अलिकति समयलाई म्यानेज गऱ्यो भने हामीले चाहिँ हाम्रो रीतिरिवाज पनि एउटा जगेर्ना भएको जस्तो हुन्छ, अनि हामीलाई पनि अब आनन्द आउँछ। यति भन्दै म सम्पूर्ण यो ल्होसार प्रेमीहरूलाई चाहिँ म सोनाम ल्होसारको हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु।